धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सभामुख कृष्णबहादुर महराले दिगो विकास लक्ष्य पूरा गर्नका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रिय सभागृहमा शनिबार आयोजित एसियन युथ एसेम्ब्ली 2018 को उद्घाटन गर्दै सभामुख महराले दिगो विकास लक्ष्य 2030 सम्म पूरा गर्न युवाहरूको नेतृत्वदायी भूमिका हुनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, विकासका लागि विश्वव्यापी अभियान अगाडि बढाउन संयुक्त राष्ट्रसङ्घले सन् 2000मा सहस्राब्दी विकास लक्ष्य घोषणा गरेको थियो। यसै सहस्राब्दी विकास लक्ष्यको जगमा दिगो विकास एजेन्डा 2030 पारित गरिएको छ। दिगो विकास एजेन्डाले निर्धारण गरेका लक्ष्यहरू हासिल गर्न युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। विकासको साझा मुद्दामा सबै एक ठाउँमा उभिएर मात्रै लक्ष्य प्राप्त हुने र त्यसको नेतृत्व युवाहरूले लिनुपर्ने धारणा उहाँको थियो।
सरकारका विभिन्न तहमा रहेका हाम्रा युवा जनप्रतिनिधिहरूले अहिलेको विश्वमा देखिएका आम युवाहरूको साझा सवालमा एसियाली महादेशमा अरू युवाहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछन् भन्ने मैले आशा र विश्वास लिएको छु। विकासको साझा मुद्दाहरूमा हामी सबै एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ, तब मात्र हामीले आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ। आजका युवाले लोकतन्त्रलाई संस्थागत गर्न र बलियो अर्थतन्त्र निर्माणका लागि महत्त्वपूर्ण योगदान दिने सम्भावनाहरू छन्। त्यसतर्फ तपाईँहरूले विशेष ध्यान केन्द्रित गरी छलफल अगाडि बढाउन जरुरी छ। युवाहरू आय आर्जन तथा आत्मनिर्भरताका लागि उद्यमशीलतातर्फ अगाडि बढ्नुपर्छ। उद्यमशीलताले रोजगारीको सिर्जना गर्नुको साथै आर्थिक वृद्धिमा पनि योगदान गर्दछ। उद्यमशीलता नै आर्थिक समृद्धिको मूल आधार हो।
ग्लोबल युथ पार्लियामेन्ट नेपालले आयोजना गरेको दुई दिने एसियन युथ एसेम्ब्ली 2018 23वटा एसियाली मुलुकका प्रतिनिधिहरू सहभागी छन्।
Opportunities for participation in 2019 European Development Parliament Nepal for continuously organizing such events. I am
Affairs of the delegation of European Union to Nepal. We honor our awardees. I would like to request chief guest of this ceremony. He is the founder of Bhutan Gross National Happiness, founder of Happy Bhutan Travel and Trekking Company, specializing in trips to Nepal, India, Tibet, Bhutan, Sri Lanka, and Vietnam. He has already conducted training programs for over 10,000 worker and a social entrepreneur based in Thailand.
सरकारका विभिन्न तहमा रहेका हाम्रा युवा जनप्रतिनिधिहरूले अहिलेको विश्वमा देखिएका आम युवाहरूको साझा सवालमा एसियाली महादेशमा अरू युवाहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछन् भन्ने मैले आशा र विश्वास लिएको छु। विकासको साझा मुद्दाहरूमा हामी सबै एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ, तब मात्र हामीले आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ। आजका युवाले लोकतन्त्रलाई संस्थागत गर्न र बलियो अर्थतन्त्र निर्माणका लागि महत्त्वपूर्ण योगदान दिने सम्भावनाहरू छन्। त्यसतर्फ तपाईँहरूले विशेष ध्यान केन्द्रित गरी छलफल अगाडि बढाउन जरुरी छ। युवाहरू आय आर्जन तथा आत्मनिर्भरताका लागि उद्यमशीलतातर्फ अगाडि बढ्नुपर्छ। उद्यमशीलताले रोजगारीको सिर्जना गर्नुको साथै आर्थिक वृद्धिमा पनि योगदान गर्दछ। उद्यमशीलता नै आर्थिक समृद्धिको मूल आधार हो।
Unfortunately, we don't have Mr. Pratik Gauri over here, and I would.
Dharahara television. हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।